7 दशकसम्म नेपाली राजनीतिको केन्द्रमा रहेको नेपाली कांग्रेस अहिले निकै कमजोर धरातलमा धकेलिएको छ। पछिल्लो प्रदेश र प्रतिनिधि सभा चुनावबाट पहिलो दलको हैसियत गुमाएको नेपाली कांग्रेस अहिले पनि आन्तरिक कमजोरी सच्याउने तयारीमा देखिँदैन। केन्द्र र प्रदेश सबै तहमा भूमिकाविहीन प्रतिपक्ष बनेको कांग्रेसका नर्सरी संगठनहरू अहिले आन्तरिक कलहको रापमा पिल्छिरहेका छन्। लोकप्रिय मत र प्रत्यक्षतर्फ उम्मेद्वारले पाएको मतका आधारमा बलियो देखिए पनि नतिजा आफ्नो पक्षमा पार्न नसकेको नेपाली कांग्रेसको आवधिक महाधिवेशन आउनै लागिसक्दा समेत विधान अनुसारको संगठन बनाउन सकेको छैन। 2.5 वर्ष लामो कसरतमा नियुक्त भएका पदाधिकारी नै विवादमा परेका छन्। अधिकांश विभाग गठन भएका छैनन्। 13औं महाधिवेशनबाट पार्टीको नेतृत्व सम्हालेका शेरबहादुर देउवाले महत्त्वपूर्ण विभाग अनुसार नेताहरूको जिम्मेवारी नतोक्दा त्यसको असर भातृ संस्थाहरूमा परेको छ।
पार्टीको समीक्षा बैठकसम्म अलि चर्कै साथ के अरे पक्ष विपक्ष वाद प्रतिवाद कुरा आयो। अब त्यो चरण बिस्तारै सकिँदै जाँदैछ। त्यो चरण सकिया छ। अब सभापति भेला हुन्छ, महासमिति बैठक हुन्छ, सभापति भेलासम्म पनि अलिअलि बाँकी रहला रहल पहल चुनाव हारेपछिको रनामा हामीले बोल्ने, एकअर्कालाई दोष लाउने, कसरी उम्किने यसबाट भन्ने कुरा। त्यस पछाडि महासमितिको बैठक भदौमा गर्ने भनेको छ। भदौको महासमितिको बैठक गर्दा आउने पार्टीको सङ्गठनको संरचना कसरी बनाउने, अब दुईवटा कम्युनिस्ट मिलिसकेपछि बनेको एउटा कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा कसरी गर्न सकिन्छ। प्रतिस्पर्धा गर्न कम्तीमा 8% मत हामीले नथप्ने हो भने हामी नेपालको सबैभन्दा प्रिय पार्टीका रूपमा पुनर्स्थापित हुन सक्दैनौँ।
पार्टी महाधिवेशन सकिएको 2 महिनाभित्रै पार्टीका संरचनाले काम थाल्नुपर्ने भए पनि देउवा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला तथा युवा नेताहरूको बेग्ला बेग्लै धारको राजनीतिले कांग्रेसलाई थिलो थिलो बनाएको छ। त्यसैको परिणाम प्रदेश र प्रतिनिधि सभाको चुनावमा भोग्नु परेको आन्तरिक निष्कर्ष निकाले पनि त्यसयता नेतृत्वले पार्टी शुद्धिकरण, सुदृढीकरण र पुनर्गठनका सन्दर्भमा नैतिक साहस देखाउन नसकेको नेताहरू बताउँछन्।
पार्टीको आन्तरिक विषय पनि त्यो प्रदर्शनमा जोडियो। त्यो चाहिँ अलिअलि अनौठो अनौठो खालको भएको छ, त्यतातर्फ अब कुरा गरौँला।
प्रदेश र प्रतिनिधि सभा चुनावमा नेतृत्वले उम्मेद्वार चयनमा गल्ती गरेको, कांग्रेस नेतृत्वकै सरकारले चुनाव गराउँदा समेत मतदाताहरूमा सकारात्मक सन्देश प्रवाह गर्न नसकेको, वाम गठबन्धनले फैलाएको भ्रम चिर्न नसकेको तथा संविधान जारी भएपछि पार्टी नेतृत्व एजेन्डाविहीन बनेको जस्ता आरोप आन्तरिक रूपमा कांग्रेसले खेपिरहेको छ। जुन आरोप र विवादकै बीच अहिले पार्टीका जिल्ला सभापतिहरूको भेला, महासमिति बैठक तथा नियमित महाधिवेशनका लागि प्रक्रियागत तयारीमा कांग्रेसको नेतृत्व केन्द्रित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।